जब जब अन्याय र अत्याचारले नाग्छ सीमा, गाउँदेखि सहरसम्म, सडकदेखि सिमानामा, भनेर देवतादेखि खलनायकसम्म पापी र भ्रष्टहरूलाई अन्त्य गर्न आइरहनेछु, युगदेखि युगसम्म।
Welcome back महानायक राई हमालजी है। 8 वर्षको ग्यापपछि चाहिँ तपाईँलाई फेरि पनि नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ स्वागत छ है, वार्म welcome. र महानायकज्यूको चाहिँ म बिगेस्ट फ्यान पनि हो है, उहाँको लागि लड्न तयार हो है। अब यसलाई जसरी लिनुहुन्छ लिनु होला। ओके, उहाँको मुभी चाहिँ 8 वर्षपछि चाहिँ नरसिंह चाहिँ आएको छ र आजबाट चाहिँ यो नेपालभरि लागिसकेको छ र यसको राइटर र डाइरेक्टर हुनुहुन्छ हाम्रो दिवाकर भट्टराई होइन। र यो मुभी चाहिँ अब मैले फर्स्ट डे फर्स्ट सो हेरेर आएको छु। ओभरअलमा हेर्ने भने अब अलिकति होइन केही कमी कमजोरीहरू चाहिँ छ जुन म यो भिडियोमा भन्ने छु, अन्तिम समय हेर्नु होला। ओके, नरसिंह भन्ने बित्तिकै हाम्रो मलाई धेरै ज्ञान छैन तर जति थाहा छ होइन, विष्णुको चाहिँ चौथो अवतार हो होइन, जुन चाहिँ आधा मान्छे आधा सिंह हो होइन। र जसले चाहिँ अब एउटा नराम्रो पात्रहरूलाई चाहिँ मारेर चाहिँ इन गरेर चाहिँ एउटा धर्मको सुरु गरेको थियो भन्ने टाइपको होइन। र यो मुभी पनि लगभग लगभग त्यही इन्डिकेट गर्ने खालको छ होइन। नराम्रो भिलेनहरू हुन्छ नि होइन, नराम्रो कुकर्म गर्नेहरूको चाहिँ अन्त्य गर्नलाई चाहिँ होइन मान्छेले चाहिँ एउटा नरसिंहको अवतार लिन्छ, यो कन्सेप्टमा बनाएको छ मुभी। एकदम कन्सेप्ट राम्रो लाग्यो मलाई होइन। र यसको ओभरअल स्टोरीहरू पनि राम्रो बिल्डअप गरिएको छ होइन। तर अलिकति प्रब्लम चाहिँ कस्तो भयो भन्दाखेरि मेकिङ चाहिँ अलिकति एकै फ्लोको टाइपको हो कि होइन, कन्टिन्युस होइन ब्याकग्राउन्ड म्युजिक अनि अलिकति फाइटहरू पनि अलिकति पुरानो शैलीकै भएको हो कि भन्ने फिल भयो। र यसमा चाहिँ हाम्रो महानायकज्यूको चाहिँ कुनै फेरि कमी कमजोरी र दोष चाहिँ छैन। फेरि यहाँ चाहिँ अलिकति मेकिङ चाहिँ अलिकति मलाई जेको डर भइरहेको थियो, मैले यसको ट्रेलरमा रियाक्ट गर्न पाइनँ होइन, यसको रिभ्यू गर्न पाइनँ, मलाई जेको डर भइरहेको थियो अलिकति त्यो चाहिँ मलाई फिल भयो है। मेकिङ अलिकति हाम्रो जुन लास्ट टाइम पिताम्बर बनेको थियो होइन, भारगाउँ बनेको थियो, त्यही टाइपको अलिकति होइन टच भएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने लाग्छ है। तर मुभी होइन तपाईँहरूलाई मन पर्न सक्छ होइन, एक्सन छ, इमोसन छ, स्टोरी छ। र यसमा चाहिँ धेरैजना कलाकारहरू हुनुहुन्छ, जस्तै हाम्रो महानायकज्यू राजेश हमाल हुनुहुन्छ होइन, उहाँ सँगसँगै हाम्रो पुरानो कलाकारहरू सरोज खनाल होइन, अर्जुन श्रेष्ठ हुनुहुन्छ, त्यसै गरेर नीति शाह होइन, र सरिसा भट्टराईले एकदम राम्रो गर्नुभएको छ। र राज कटुवालजी हुनुहुन्छ होइन नयाँ, उहाँले राम्रो सम्भावना देखाउनु भएको छ, राम्रो छ उहाँ डायलग डेलिभरी होइन, एक्टिङदेखि डान्स एक्सन सबै राम्रो रहेछ उहाँको होइन। त्यसै गरी हाम्रो पहिलाको मिस नेपाल उषा खड्की हुनुहुन्छ र हाम्रो पुरानो भिलेन टार्जन हुनुहुन्छ होइन, लगायत हाम्रो एकदम लेजेन्ड कलाकार निर शाह हुनुहुन्छ होइन। त्यसै गरी हाम्रो कडा भिलेन, ह्यान्डसम भिलेन होइन प्रशान्त ताम्राकार हुनुहुन्छ होइन, आशा पौडेल हुनुहुन्छ, त्यसै गरी हाम्रो दिपा साई हुनुहुन्छ होइन। सबैको एक्टिङहरू चाहिँ मलाई राम्रो लाग्यो र मेकिङ होइन ओभरअल बिग्रेको होइन, मेकिङ राम्रो छ। तर काहीँ काहीँ होइन जुन इन्ट्री हुनुपर्ने होइन, जुन एउटा बिजिएमसँग अलिकति कनेक्सन मजाले गर्न पाएको भए, जस्तै पिताम्बरमा जस्तो भएको भए बबाल हुन्थ्यो मुभी होइन। तर नराम्रो बनेको छैन मुभी, राम्रो बनेको छ, तर अझ बबाल हुन सक्थ्यो। र राजेश हमाल जो महानायक हुनुहुन्छ नि होइन, उहाँलाई बेस्ट युज अझ पनि भइसकेको छैन जस्तो लाग्छ। मै आउनुपर्छ कि अब जस्तो लागिरहेछ है होइन। मलाई चाहिँ एक्सन मुभी बनाउनु छ होइन महानायकज्यूलाई लिएर के होइन, र यसमा उहाँले धेरै राम्रो गर्न खोज्नुभएको छ होइन। एउटा नराम्रो पात्रहरूलाई नराम्रो कुकर्म गर्नेहरूको अन्त्य चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ नरसिंह मुभीले चाहिँ देखाएको छ होइन। अलिकति मुभी एउटै पेसमा बगिराख्ने हो कि जस्तो पनि फिल हुन्छ होइन। सस्पेन्सहरू राखिएको छ, सस्पेन्स रिभिलहरू छ होइन। दुईजना हाम्रो टिकटकहरूबाट आउनुभएको दुईजना बाल कलाकारहरूले एकदम राम्रो गर्नुभएको छ होइन। इमोसनल टचहरू छ होइन, बाबा छोरी बिचको होइन, राजेश हमालसँगको होइन, त्यो एकदम राम्रो छ। र इन्डिङ पनि बबालै हो त्यतिको होइन। तर अझ मेकिङमा, एडिटिङमा, बिजिएममा म भन्छु नि होइन, एउटा जुम इन जुम आउट हुन्छ नि इमोसनहरूलाई, एक्सनलाई, इन्ट्रीलाई अझ मजाले देखाउन सकिन्थ्यो भन्ने चाहिँ फिल भएको मलाई है। ओभरअल मुभी चाहिँ यतिको राम्रो बनेको छ होइन। तपाईँहरूले इन्जोय गर्नुहुन्छ, किनभने यसमा चाहिँ तपाईँहरूले राजेश हमालज्यूसँग खोज्ने चिज सबै थोक छ, डायलग छ, एक्सन छ, इमोसन छ, फ्यामिली ड्रामा छ, गीत छ, सब थोक छ होइन। तर हाई एक्सपेक्टेसन तपाईँले होइन साउथ मुभीसँग टाइपको होइन चाहिँ नराख्नु।
मेकिङ वाइज चाहिँ होइन। तर ओभरअल सिनेमाटोग्राफीहरू राम्रो छ होइन, खिचाइहरू कलरिङहरू राम्रो छ। काहीँ काहीँ अलिकति खल्लो खल्लो चाहिँ हुन्छ जस्तो लाग्छ। अलिअलि पेस चाहिँ एकै टाइपको पेस भइरहेको, अनि जम्पहरू जसरी पिताम्बरले सिनहरू जम्प गर्दाखेरि नि स्टोरी कन्टिन्यू भइरहेको थियो होइन, सस्पेन्स रिभिल हुँदा पनि मजा आइरहेको थियो। त्यो अलिकति काहीँ काहीँ चाहिँ अलिकति चुकेको हो कि जस्तो फिल भयो। तर ओभरअलमा राजेश हमालको मुभी हो होइन, राजेश हमाल आफैमा ब्रान्ड हो। मुभीले राजेश हमाललाई चलाउने होइन कि राजेश हमालले चाहिँ मुभी चलाउने हो होइन। मुभी हेर्नु होला, तपाईँलाई कस्तो लाग्छ होइन। ओके, welcome back मानाकज्यू। अब राम्रो मेकरसँग आउनुहोस्, तपाईँलाई धेरै धेरै स्वागत छ। ओके, जय नरसिंह।